Hello everyone, welcome back to my mini vlog. मेरो बुढाको उसको पाता आएको छ, मैले भिडियो गर्दा गर्छ। टाँकीको तिउन र आलुको तिउन खानु भने टाँकी र आलुको तिउन अनि सुँगुरको कान पनि छेरपाटी चल्छ कि बा, यी रातो रातो भुटेको छु। हेर्दै गर्नु होला साथीहरू।
सुन्ने त्यो कराईबाट दुई पिस जति लिएर।
बिस्तारै पस्के, कत्ले कत्ले गर्छ। त्यहाँ डाडुले पस्किन।
मुसेर खाने हो, बलियो हुन्छ। जामजुम।
भाइलाई पनि राखिदेऊ है यो कान, सुँगुरको कानको तरकारी।
लेखिस एक दुई पेज जिले कपी।
त्यो दाजुले सुँगुर सस्तो लगाउने हो हाम्रो। उता सोरपेटार घुम्दो रहेछ त्यो दाजु, एउटा सुँगुरलाई 50,000 लाग्यो।
को?
त्यही दाजु अर्को तामाङ। दिनै हाल्छ नि त, दिनै हाल्छ नि त।
मोटो थोडा नि त नि।
खोइ त्यो उयो को बुहारीको होला हौ।
ठुलो थोडा नि त।
पल्लो घरको।
सोरपेटार त्यो के पो भन्छ, किसानी बुहारीको। यो त
माउ होला नि त। माउ होला नि।
माउ त माउ कि, तर ठुलो कि हाम्रो त्यो ठुलो जतै थियो 50,000 अरे। यसपालि चाहिँ राम्रै भए पनि महँगै भए पनि त के भन्छ, सलक सलक पर्ने राम्रो पाठा लिएर आउनुपर्छ त्यही दाजुकोबाट। खुट्टा लामो हुने, ढाड लामो हुने।
यो हाम्रो बढ्दै मात्रै थियो नि।
अब अर्को ताली चाहिँ ठुलो बनाएर बेच्ने।
कि त विकासे खोज्नु पर्यो।
विकासे ल्याएर के गर्नु?
त पुग्यो, भरे छेर्छ मात्रै, चिप्लो खानु पनि सक्दिनँ धेरै।
म यस्तो काम यहीँनिर छालै छाला हुन्छ।
यहाँले
तरकारी भाइलाई पनि राख्दै सुरेश। तेरो बाबा भात खान्छ कि खाने कि? आज त त्यो थुर्ने पनि आएको थियो नि, भोलिदेखि आउँछ कि आउँदैन विचारमै।
अनि कोठा चाबी लगाएछ लान,
चाबी लगाएकै थिएँ।
अँ, मैले त्यो थुर्रो चाहिँ भनेको उयो चाहिँ भनेको छु क्या।
त्यो टुप्पी बान्नेको भाइ कि दाजु
के भयो?
अर्को
कोठाबाट छिर्नु नदिनु नि फेरि।
मेरो त पैसा चोरो होला क्या।
थुर्नेको कुरा गर्यो।
आएको थियो त भात खानु आज त।
ढेँडो चाहिँ फोन चार्ज गर्नु बसिरहेको थियो
कहाँ
कोठामा,
कहाँ अरे?
यो मेन कोठामा हो ढेँडो।
ए त्यो त त्यति बेला तेरो बुवा नै थियो।
फोन चोरेर हिँड्छ नि फेरि।
चाबी लगाएको छु कहाँबाट भेट्छ, चाबी लगाएको छु कहाँबाट भेट्छ।
हाँ,
मलाई थाहा छ कस्तो गर्नुपर्छ भनेर। डस्टबिन हुन्छ नि, डस्टबिनमा राख्नुपर्छ। दराजमा एकैचोटि हेर्छ पर्खिनुपर्छ।
ए
थाहा छ मलाई।
डस्टबिनमा झन् छिटो भेटाउँछ कसिङ्गर के छ भनेर।
डस्टबिनमा पो राख्नुपर्छ, अनि त्यसपछि दराजमा भेट्दैन।
आज नुन लखनको दोकानमा पनि थिएन, बिमलीको दोकानमा पनि थिएन। भोलि चाहिँ आइपुग्छ भन्दै थियो।
अनि त्यो खाँदैनस् हौ, नगर, भाइले खान्छ।
खायो त्यो खाँदै चपाउँदै गर्दै नाफालाई भाइले नखाइ सुतेको छ। क्रिम
तैँले कालो चस्मा
ए यो
खाँदैनस् क्या त।
सुँग्नीले खाँदैन क्या हावामा। भात पनि खायो, टन्न खायो।
सोनीलाई त धेर पनि हुन्छ नि त यो।
ए खरबुजा पो थियो काट्नु पर्ने।
कस्तो रात त खरबुजा खाने हो।
खानु न।
रातभरि पिसाब फेर्नुलाई पानी मात्रै हुन्छ त्यो खरबुजामा। त म्याउलाई पनि खाने हो, यसलाई पनि एक पिस they. यो गुन्डालाई ऊ कति छिटो कुरा बुझ्यो आयो, सानो दे यहाँ छेउमा हाल्दे।
न्याउ न्याउ बिरालो यतातिर नआऊ, म मेरो छेउमा आइस।
टान्छ भनेको त कुरा बुझ्छ हौ।
त मेरो छेउमा आइस।
अघि उसको छेउमा खस्रे खस्रे भ्यागुता आएको थियो र टान्छ भनेको त कुरा पो बुझ्छ है।
अनि
ऊ त्यो जेठालाई चाहिँ कसले खुट्टा बङ्गाइदियो, एक्लिङ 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 गर्दैछ।
एकछिन।
भात खाने बित्तिकै उठेर हिँड्नु हुँदैन अरे के साथीहरू, आन्द्रा चुटिन्छ अरे, के के चुटिन्छ अरे,
त्यो मासु चाहिँ मार्दै
त्यही भएर बसेको भात खाएर। या
डराउँदैन नक्कलीले खाँदैन त,
नक्कली चाहिँ केमा छ? यहाँ छ मेरो यहाँ घरको डन मुसु खाने।
त्यसले पनि खेरो खान्छ।
मुसुहरू पनि सकायो, अब के खान्छस् त? यसको भाइ पनि आएको छ एउटा।
थोरै राख्छ
ओइ दुईटा देखा पर्नु आएको अरे। लु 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 दुईटा आयो पुच्छर लगाउँदै।
भाँडाले यहाँ अब टिपेर चारोमा अहिले खाइसक्यो भने टिपेर लगाएर चारोमा हाल।
यहाँ आयो यिनीहरू, यहाँ यता हेर्नु होला, त्यहाँ आएको छ। त्यहाँ कहाँ गएको? के खाएको तिमीहरूलाई? के खानुमा लाग्यो? खाएको? ए खाउ खाउ लु खाउ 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 खाउ। आजको भिडियो चाहिँ यति नै साथीहरू। लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म धनकुमारि लिम्बूको तर्फबाट।